आज 2082 साल कार्तिक महिनाको 11 गते मङ्गलबार, अहिले साँझको बजेको छ। अहिले म उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15 यो खाबु छामलिङमा आइपुगेको छु र यो सुनकोशी नदी किनारमा आइपुगेको छु र यो गाईघाटदेखि दिक्तेल जाने 133 किलोमिटर सगरमाथा लोकमार्ग अन्तर्गत अहिले हामी 42 किलोमिटरमा यात्रा गरिरहेको छौँ र अहिले यो 42 किलोमिटरमा यो सुन्दर तिरुगा नगरपालिकाको रौतामाई गाउँसँग जोडिएको यो छामलिङमा छु र यो सडक बत्तीको कुरा गरिराख्दाखेरि यो सगरमाथा लोकमार्गको यो किनारमा यो सुनकोशी चोक भन्छ यो छामलिङको, यहाँ हामी सडक बत्ती यसरी देख्न सक्छौँ। निरन्तर रूपमा यो सडक बत्ती कस्तो अवस्था छ भनेर गाउँमा यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 आप्टा टिल्केठारसँग जोडिएको छामलिङको सडक बत्ती चाहिँ हेर्नु है त दर्शक, यो छ अवस्था गाउँमा सडक बत्तीको अवस्था। तिरुगा नगरपालिकाको यो अन्तिम वडा पनि हो रौतामाई गाउँपालिकासँग जोडिएको र यहाँको सडक बत्तीको अवस्था चाहिँ यस्तो छ।
हेलो नाना, जय मसी। हेलो,
सडक बत्तीको अवस्था,
जय मसी नाना, म अस्मिताको श्रीमान बोलेको। त्यहाँनिर निखिलले तपाईँलाई औषधि दियो नाना?
सडक बत्ती छामलिङको सडक बत्तीको अवस्था चाहिँ यस्तो छ। पक्री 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 मोबाइल पक्री, मोबाइल पक्री।
हजुर हजुर, त्यो उहाँ माउलो उहाँ उको के त्यो हाम्रो बहिनीको औषधि हो, घरमा पुर्याइदिनु सक्नुहुन्छ भने पठाइदिनु न, नभए कल गरेर लिन आउनु बोलाउनु।
छामलिङ हो, सुन्दर छामलिङमा सडक बत्तीको अवस्था चाहिँ यस्तो छ।
ल ल, त्यहाँ बच्चा बिमारी छ अरे के नाना त्यहाँ?
ल सडक बत्तीको अवस्था यो छ छामलिङमा। अहिले तिरुगा नगरपालिकाको हामी गाईघाट बजारदेखि अन्तिम वडा छामलिङ वडा नम्बर 15 को खाबु छामलिङ छ र अहिले हामी यो गाईघाट बजारदेखि 42 किलोमिटर उत्तर चढेपछि सगरमाथा लोकमार्ग दिक्तेल जाने सडक चाहिँ यहाँको सडक बत्तीको अवस्था चाहिँ यस्तो छ। अहिले सडकमा सहरमा सडक बत्ती नभइरहेको कुरा गरिरहेको यो गाउँमा यो छामलिङ गाउँमा सडक बत्तीको अवस्था यहाँले यो अवलोकन गर्न सक्नुहुन्छ। सडक बत्ती ल छामलिङ गाउँ हो र यहाँलाई यो सडक बत्तीको अवस्था चाहिँ यो अवस्था। उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङ गाउँमा यो सगरमाथा लोकमार्गको छेउमा चाहिँ सडक बत्ती यस्तो छ। आज 2082 साल कार्तिक महिनाको 11 गते मङ्गलबार साँझको 6 बजेको छ र गाउँमा पनि सडक बत्तीले यसै सुविधा दिएको छ र अहिले हामी यही सडक बत्तीलाई निहालिरहेको छौँ। अहिले हामी यो छामलिङ गाउँको सुनकोशी चोकदेखि यो डल्लेखेतसम्मको सडक बत्तीको अवस्था यस्तो छ। यहाँलाई यो पुरै अवलोकन गरेको छ। अहिले हामी डल्लेखेत आइपुगेको छौँ र अब यहाँदेखि हामी अझ अगाडि बढ्छौँ सगरमाथा लोकमार्ग र यो सडकको अवस्था सहरमा मात्र होइन गाउँमा पनि चढेको छ। अहिले हामी होइन यो गाउँ गाउँ बस्ती बस्ती सडक बत्तीको अवस्थाले देखाउँछ कि अब गाउँ सुविधा सम्पन्न भइसकेको छ। यी सडकहरूमा रातिको समयमा पनि यहाँका स्थानीयहरू हिँडडुल गर्छन्। केही बत्तीहरूको बल्बहरू यो जलेको रहेछ, त्यसलाई पुनर्निर्माण गर्न जरुरी छ। अहिले हामी छामलिङको सुनकोशीदेखि यो छामलिङ खोला खेत खोलासम्म यो सीमासम्म चाहिँ यो सडक बत्ती बलेपछि यहाँको स्थानीयहरूलाई राहत मिलेको छ, सुविधा सम्पन्न भएको छ र यो सडक बत्तीको प्रयोग गरिरहेका छामलिङवासीलाई देख्नु केही बल्बहरू जलेको हामीले पायौँ तर यसलाई होइन बल्ब फेर्नु देखिएको बल्ब यहाँ टुटेको रहेछ, यसलाई चेन्ज गर्न जरुरी छ। अहिले हामी छामलिङको पिपल आइपुग्यौँ र यता केही बत्तीहरू जलेको रहेछ होइन, त्यसलाई चेन्ज गर्न जरुरी छ। बल्बहरू जलेको हो,
होइन, अस्ति त बलिरहेको थियो यहाँ, अस्ति त्यो डाँडाबाट हेर्दा झलल बलिरहेको।
यो बल्बहरू बिग्रेको या त यो बत्ती कनेक्सन टुटेको कि या त बल्ब जलेको, यो यता यो जुन हामीले यो अहिले खमारे भन्छ यसलाई छामलिङको शिखा यता आइपुग्यो। यतापट्टि बलेको रहेछ फेरि समथिङ। ए यो मिटर कनेक्सन नमिलेको होला है। अहिले हामी छामलिङ खोला सीमा रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 युकेटा र उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङको सीमास्थलसम्म अहिले हामी सडक बत्तीको अवस्था हेर्दैछौँ। अहिले हामी ठ्याक्कै सिमसार आइपुगेका छौँ। यति ठुल्ठुलो सिमसार सन्तोष राईको घर।
कहाँ हो यो?
हामी यो सडक बत्तीको अवस्था हेरिरहेको छौँ। यहाँलाई गाउँमा बलेको सडक बत्तीको अवस्था चाहिँ देखाइरहेको छौँ। हामी अगाडि जाने प्रयास गर्दैछौँ। ल यो सिमसार सन्तोष राईको घर।
हाम्रो सन्तोष राईको घर।
अब यो पछाडि हामी पारी चाहिँ यो अब सीमा आइपुग्छ। हामी अहिले उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15 यो खाबु छामलिङमा यात्रा छ र यो सीमा खोला पुगेपछि फेरि रौतामाई सुरु हुन्छ। त्यसो भएको हुनाले पनि हामीले म यो सगरमाथा लोकमार्गको सडकमा रहेको यो सडक बत्तीको अवस्था चाहिँ गाउँमा पनि छ है। यसरी सडकमा सडक बत्ती हुँदाखेरि स्थानीयहरूलाई रातिको समयमा आवतजात गर्न सजिलो भएको छ भने सवारी साधनहरूलाई पनि यात्रा गर्न सहज छ, जसले गर्दा सवारी दुर्घटना न्यूनीकरण, सवारी दुर्घटनालाई कम हुन्छ भने यहाँलाई यो एउटा होइन विकासको मेरुदण्डको रूपमा रहेको सडकले पनि देखाउँछ। ठ्याक्कै नगरपालिकाको सीमा ठ्याक्कै छामलिङ खोला आइपुग्छ र अब यो गाईघाटदेखि दिक्तेलसम्मको 133 किलोमिटर, यो अहिले हामी 142 किलोमिटर, 141 किलोमिटरको हामी 42 किलोमिटर बाटो र अहिले हामी ठ्याक्कै सीमामा आइपुगेका छौँ। यो सीमामा हामी अलिकति पुगिसकेका छौँ।
अब रौतामाई गाउँपालिका चाहिँ अन्धकारमा आयो, किनभने
अब रौतामाई प्रवेश गर्नेछ। जब नगरपालिका सक्यो अनि गाउँपालिका सुरु भयो अन्धकार। ल गाउँपालिका र नगरपालिकामा यही होस् फरक।
फरक
यो छामलिङ खोला पुल हो र यो अर्को झर्नु यो खिचौँ केटाहरूलाई। यो छामलिङ खोला हो, यो रौतामाई गाउँपालिका र तिरुगा नगरपालिकाको सीमा हो र हामी यता देख्न सक्छौँ। नगरपालिका भनेपछि उज्यालो छ, नगरपालिका भनेपछि तिरुगा नगरपालिका, यो त तिरुगा नगरपालिका उज्यालो भएको र गाउँपालिका र तिरुगा नगरपालिका, गाउँपालिका र नगरपालिका यसरी छुट्टिन्छ। यो तिरुगा नगरपालिका हो र यो पारी रौतामाई गाउँपालिका सीमा समाप्त। यो चाहिँ तिरुगा नगरपालिका।
ए ओ त्यहाँ बौद्धली भेनालाई दिएको छ अरे।